राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online TV को साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोमा विशेष विशेष कुराहरू हामीले तपाईलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज मैले लिएर आएको विषय छ, तपाईले फलफुलहरू फलेको देख्नु भएको छ, आँपहरू देख्नुहुन्छ, लिचीहरू देख्नुहुन्छ अथवा विभिन्न प्रकारका फलहरू हरियो देख्नुहुन्छ अथवा हरियो तरकारीहरू देख्नुहुन्छ, हरियो सब्जीहरू देख्नुहुन्छ भने यसको अर्थ के हो त? यो विषयको भिडियो लिएर आएको छु। विशेषतः आज मैले उठान गर्न लागेको विषयहरू रहेको छ। विशेष गरेर तपाईहरुले सोधेकै प्रश्नको आधारमा मैले भिडियोहरू बनाइरहेको हुन्छु। तपाईहरुले भन्नुभएको छ हामीले हरियो तरकारीहरू देखेका हुन्छौँ, आँपहरू लिचीहरू फलेको देखिरहेका हुन्छौँ, बोट बिरुवामा हरेक प्रकारका फलफुलहरू देखिरहेका हुन्छौँ, अम्बाहरू देखिरहेका हुन्छौँ भन्नु। यसको अर्थ के हो त भन्दाखेरि यदि तपाईले हरियो रूपमा चाहिँ फलफुलहरू फलेको देख्नुभयो अथवा खाएको देख्नुभयो, यो एकदमै शुभ हो। तर त्यही रुख पनि सुकेको छ, उराठ लाग्दो छ, हैन, पुरै आगो लागेको छ, खडेली लागेको छ भने त्यो नराम्रो। त्यही भएर यदि तपाईले हरियो रुखमा हरियो हरिया फलफुलहरू देख्नु भएको छ, अझ त्यो फलफुल टिपेर खाइरहनु भएको छ भने त्यो एकदमै शुभ हो। र तपाईले तरकारीहरूमा पनि हरिया तरकारीहरू देख्नुहुन्छ, त्यो तरकारीहरू खाएको देख्नुहुन्छ अथवा तरकारी टिपेको देख्नुहुन्छ, त्यो पनि राम्रो हो। सपना भनेको कति बेर कुन टाइममा देखियो र कस्तो प्रकारले देखियो अथवा हामी त्यो पल सुतेको बेलामा कस्तो अवस्थामा सुतेका छौँ, हैन, हामी कतिको आफू शुद्ध छौँ, यसको आधारमा पनि सपनाले फल दिन्छ। तपाईँको सपना, तपाईँले देखेको सपनाको फल भनेको हामीले एकदमै छिटो प्राप्त गर्ने हुन्छौँ। त्यही भएर यहाँहरूले कस्तो कस्तो सपनाहरू देखिरहनु भएको हुन्छ अथवा तपाईँलाई त्यसको अर्थ थाहा छैन भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हरेक सपनाको अर्थ म लिएर आउनेछु। त्यसै तपाईँलाई कुनै पनि प्रकारका समस्याहरू छन्, चिना टिप्पणीहरू देखाउनु पर्यो, तन्त्र मन्त्र गर्नु पर्यो, फुकफाक गर्नु पर्यो भने बिहानको 8 बजेदेखि बेलुकाको 8 बजेसम्म हाम्रो ल्यान्डलाइन नम्बर 014501700। त्यस्तै गरी हामीलाई प्रत्यक्ष रूपमा भेट्न कुराकानी गर्न चाहनुहुन्छ भने 9817041655मा चाहिँ तपाईँले इमो, वाट्सएप तथा भाइबरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।